नमस्कार, म विवेक गौतम। तपाईँ यति बेला Access News Nepal YouTube channel हेर्दै हुनुहुन्छ। हामी विभिन्न विषयमा विविध जानकारी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरी एउटा स्वास्थ्य रिलेटेड एउटा विषय तपाईँको माझमा जानकारी दिन गइरहेका छौँ। विशेषतः कन्डमको प्रयोगमा हुन सक्छ यस्ता गल्तीहरू। विशेषतः कन्डमको प्रयोग गर्दाखेरि के कस्ता गल्तीहरू हुन्छन्, ती गल्तीहरू हामी तपाईँको माझमा जानकारी दिन गइरहेका छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो एक्सेस न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। असुरक्षित यौन सम्बन्धबाट बच्नका लागि सबैभन्दा भरपर्दो माध्यम हो कन्डम। चाहे यौन रोगको खतराबाट बच्नुहोस् वा अनिश्चित गर्भबाट कन्डम उपयोगी हुन्छ। त्यही अनुसार कन्डमको प्रयोग पनि व्यापक रूपमा हुन्छ। तर कन्डम कसरी लगाउने, यसको सही विधि के हो, कन्डमको प्रयोगमा हुन सक्ने गल्तीहरू के हुन्, यसबारे खासै चासो र परामर्श दिइँदैन। त्यसैले कतिपयले कन्डमको प्रयोग त गर्छन्, तर त्यसबाट उनीहरूले अपेक्षा गरे जस्तै सुरक्षा भने भइरहेको हुँदैन। आखिर कन्डमको प्रयोगमा के कस्ता गल्ती हुन सक्छन् त, त्यसको बारेमा विशेष जानकारी दिन्छौँ। कन्डमको प्याकेट दाँतले खोल्नु। यदि तपाईँ पनि कन्डमको प्याकेट दाँत अथवा नङले खोल्नुहुन्छ भने त्यो सही होइन। दाँत अथवा नङले कन्डमको प्याकेट खोल्ने क्रममा तपाईँले कन्डमलाई ड्यामेज गर्न सक्नुहुन्छ। दुईमा रहेको छ कन्डम चेक नगर्नु। जहिले पनि कन्डम प्रयोग गर्नु अगाडि चेक गर्नुपर्छ। कहिलेकाहीँ कन्डम प्रयोग गर्नु अगाडि नै च्यातिएको अथवा प्वाल परेको हुन्छ। यदि त्यस्तो हो भने त्यो कन्डमलाई प्रयोग गर्नु हुँदैन। त्यस्तो कन्डम प्रयोग गर्नुको कुनै अर्थ पनि हुँदैन। नम्बर 3 रहेको छ यौन गतिविधि सुरु भएपछि कन्डम प्रयोग गर्नु। यस्तो गल्ती प्राय सबै पुरुषहरूले गरिरहेका हुन्छन्। यौन गतिविधि सुरु भएपछि बीचमा उनीहरू कन्डमको प्रयोग गर्छन्। त्यस्तो गर्नाले तपाईँ दुवैलाई सेक्सुअल ट्रान्समिटेड डिजिजको खतरा हुन्छ। जहिले पनि यौन गतिविधिहरू सुरु गर्नु अगाडि नै कन्डम प्रयोग गर्नुपर्छ। नम्बर 4 रहेको छ कन्डमलाई दोस्रो पटक प्रयोग गर्नु। यस्तो गल्ती पनि प्राय धेरै पुरुषहरूले गर्छन्। उनीहरूलाई यदि कन्डममा इज्याकुलेसन स्खलित गरिएको छैन भने त्यसलाई पुनः दोस्रो पटक पनि प्रयोग गर्दा केही फरक पर्दैन भन्ने धारणा हुन सक्छ। तर यस्तो गल्ती गर्नु हुँदैन। यस्तो गल्तीले तपाईँहरू दुवैलाई इन्फेक्सन हुन सक्छ अथवा कन्डम च्यातियो भने गर्भधारण पनि हुन सक्छ। त्यसैले जुन कन्डम एक पटक प्रयोग गर्नुहुन्छ त्यसलाई दोस्रो पटक प्रयोग गर्नु हुँदैन। नम्बर 5 रहेको छ एक्सपायर डेटको जाँच नगर्नु। यदि तपाईँले पुरा प्याकेट कन्डम किन्नुभयो र त्यसको प्रयोग गर्नु भएन अथवा त्यसबाट एउटा दुईवटा प्रयोग गरेर त्यसलाई त्यसै राख्नुभयो, धेरै दिनपछि त्यसलाई निकालेर त्यसको मिति जाँच नगरी प्रयोग गर्नुभयो तर त्यसको समय सकिएका कारणले त्यसले हामीलाई तपाईँलाई आवश्यक सुरक्षा दिन सकेन भने तपाईँ इन्फेक्सनको शिकार हुन सक्नुहुन्छ। त्यसैले यस्तो गल्ती गर्नु हुँदैन। हवस् त सम्पूर्ण दर्शकहरू, तपाईँलाई हामीले आज विशेष जानकारी दियौँ कन्डमको प्रयोगमा हुन सक्ने विविध गल्तीहरू। तपाईँले पनि यी गल्तीहरू गर्नुभएको छ भने पक्कै पनि आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला। आजलाई भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक्सेस न्युज नेपाललाई एक सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले हामीलाई ठुलो सहयोग मिल्नेछ। हामी अर्को भिडियो के कस्तो बारेमा जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि आजको यो विशेष जानकारीबाट म बिदा हुन्छु। नमस्कार।